जब तपाईँ केही काम गर्न या पढ्नका लागि बस्नुहुन्छ, कहिले त्यो काममा तपाईँको ध्यान 100% हुन्छ भने कहिले हुँदैन। तपाईँको ध्यान यताउति भड्किरहन्छ। तपाईँको ध्यान एक ठाउँबाट दौडिएर अर्को ठाउँ, अर्को ठाउँबाट दौडिएर अनि अर्को कुनै ठाउँमा पुगिरहन्छ। तपाईँले सोच्न जहाँबाट सुरु गर्नुभएको थियो त्यो अर्को कुनै ठाउँमा गएर अन्त्य हुन्छ, जसकारण तपाईँले आफ्नो काम अथवा पढाइलाई सफल बनाउन सक्नुहुन्न। कहिलेकाहीँ त तपाईँले घरबाट सोच्न सुरु गर्दै नेपाल अनि अमेरिकासम्म पनि पुग्नु भएको छ होला। हो, यसैलाई भनिन्छ मन एकाग्रता नहुनु, मन स्थिर नहुनु, अझ भनौँ मन भड्किनु। आज तपाईँहरूलाई मन एकाग्रता नहुनु, अझ भनौँ मन भड्किनुलाई कसरी रोक्न सकिन्छ भन्ने कुराहरू गर्दैछु। सबैभन्दा पहिला एकाग्रता यानि फोकस भनेको के हो बुझ्नुहोस्। एकाग्रताको मतलब यो हो कि कुनै पनि खास उद्देश्यका लागि हाम्रो मस्तिष्कलाई कुनै एक खास ठाउँमा नै राख्नु भन्ने बुझिन्छ। यदि तपाईँले कुनै पनि काम अथवा पढाइ या भनौँ तपाईँको महत्त्वपूर्ण अफिसको बैठकमा तपाईँ हुनुहुन्छ र तपाईँको सम्पूर्ण मन र ध्यान त्यसैमै छ भने तपाईँले भन्न सक्नुहुन्छ, अब मेरो काममा पूर्ण एकाग्रता छ, यानि मेरो काममा पूर्ण फोकस छ, मैले पूर्ण फोकसका साथ पूर्ण एकाग्रताका साथ कामलाई अगाडि बढाइरहेको छु भन्न सक्नुहुन्छ। तर तपाईँको ध्यान त्यहाँ स्थिर रहँदैन, कहिले के त कहिले के सोची मात्र रहन्छ भने त्यसलाई तपाईँले ध्यान एकाग्रता नभएको अर्थात् ध्यान भड्किएको, ध्यान स्थिर नभएको भनेर बुझ्न सक्नुहुन्छ। अब सुन्नुहोस्, यदि तपाईँको ध्यान र मन स्थिर छैन भने, तपाईँको ध्यान सधैँ भड्किरहन्छ भने यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, आउनुहोस् एकछिन कुरा गरौँ। यसलाई तपाईँले मुख्य दुई तरिकाबाट नियन्त्रण गर्न सक्नुहुन्छ। पहिलो तरिका छ आत्मसुझाव अनि अर्को तरिका हो तपाईँको बानीको विकास। यदि तपाईँ आफैमा आफूप्रति हदसम्म इमान्दार हुनुहुन्छ, जो सम्झौता तपाईँले आफैमा गर्नुहुन्छ र जो मनदेखि नै गर्न चाहनुहुन्छ अनि गरेरै छाड्नुहुन्छ भने यो तरिका पनि तपाईँको लागि एकदमै कारगर साबित हुन सक्दछ। किनकि जब तपाईँ कुनै कार्य गर्न चाहनुहुन्छ, तपाईँ आफ्नो मनमा नै कुरा गर्न थाल्नुहुन्छ, मनमा योजनाहरू बनाउन थाल्नुहुन्छ, आफैले आफैलाई सम्झाउने र बुझाउने कोसिस बारम्बार गर्नुहुन्छ। यहाँ तपाईँको लागि कुन काम सही हो र कुन काम गलत हो भनेर आफैले आफैलाई सम्झाइरहनुहुन्छ। तर विडम्बना, कहिलेकाहीँ मानिसहरू आफ्नो मनको कुरा नै सुन्ने गर्दैनन्। एकैछिन पहिला गर्छु भनेको कामहरू पनि एकैछिनपछि गरौला भनेर अल्छी मानेर छाडिदिन्छन्, किनकि उनीहरूले मनलाई स्थिरता दिनै सक्दैनन्। यदि यस्तो भयो भने तपाईँले मनलाई स्थिरता ल्याउन, ध्यान भड्किन नदिन अर्को तरिका पनि अपनाउन सक्नुहुन्छ। त्यो तरिका हो तपाईँको बानीको विकास। अर्थात् तपाईँले जे गरिरहनु भएको छ त्यो तरिकाहरू बदलेर, त्यो बानीहरूलाई तपाईँले बदलेर अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँले यसलाई प्रयोगमा ल्याउन सक्नुभयो भने तपाईँले आफ्नो काममा अगाडि बढ्न पनि सहजै सक्नुहुनेछ। जब तपाईँले कुनै पनि काम या पढाइलाई बारम्बार लगातार दोहोऱ्याएर गर्नुहुन्छ, त्यो काम गर्ने तपाईँलाई बानी बसिसकेको हुनेछ अनि तपाईँको ध्यान पूर्ण रूपमा तपाईँको काममा नै केन्द्रित हुनेछ र तपाईँको मन भड्किनबाट, तपाईँको मन अस्थिर हुनबाट रोक्न सक्नुहुनेछ। तपाईँको आँखा चाहे यताउति किन नै नहोस्, तर तपाईँको ध्यान भने तपाईँको काममा नै लागिरहनेछ, किनकि त्यो काम गर्ने तपाईँलाई अहिले बानी बसिसकेको हुनेछ। यसलाई अझ राम्रोसँग बुझौँ। जब कुनै पनि गृहिणीले पहिलोचोटि खाना बनाउन लाग्दा त्यति मिठो नहुन सक्छ, तर सधैँ दैनिक रूपमा पकाउँदै जाँदा उसलाई तरकारी बनाउने बानी बसिसकेको हुनेछ र अन्तमा उसले पकाएको तरकारी मिठो हुन पुग्दछ। अनि यो सब कुराहरू एकै दिनको प्रयासले भएको होइन, यसलाई धेरै अभ्यास गरेर बानीको विकास गरेर मात्र मिठो बनाउन सफल भएको। आज यदि खाना बनाउँदा बनाउँदै बत्ती गइहाले पनि, अँध्यारो भए पनि मिठो बनाउन सक्दछिन्, किनकि अहिले उनलाई बानी बसिसकेको हुनेछ। अब तपाईँले यो कुरा पनि जान्न जरुरी छ, पुरानो बानीलाई बदलेर नयाँ बानी कसरी बसाल्ने। हाम्रो बानी त्यस्तै बन्दछ जहाँ हाम्रो वातावरण जस्तो हुने गर्दछ, जहाँ हामीले जुन कामहरू जस्तो जस्तो गर्दै जान्छौँ त्यस्तै नै हाम्रो बानीको पनि विकास हुने गर्दछ, अर्थात् बानी बस्ने गर्दछ। अब यो बानी राम्रो हुन्छ या नराम्रो, यो सब हाम्रो वातावरण जस्तो हुन्छ त्यस्तै नै बन्ने गर्दछ। यदि तपाईको वरिपरिका मानिसहरूको सोच र कार्य गर्ने शैली राम्रो छ भने तपाईको राम्रो बानीको विकास हुनेछ। यदि नराम्रो छ भने तपाईको बानी पनि नराम्रै बन्नेछ। तपाईले आफ्नो बानीलाई बदल्न चाहनुहुन्छ भने आफ्नो वरिपरिको वातावरण पनि बदल्नु एकदमै जरुरी छ। अब यसलाई पनि उदाहरणले अझै राम्रोसँग बुझौँ। एउटा अजङ्गको हात्तीलाई सिक्रीले बाँधेर राखेको त तपाईले अवश्य पनि देख्नु भएको छ होला। जब हात्तीलाई एक ठाउँबाट अर्को ठाउँ लगिन्छ, उसको दैनिक क्रियाकलाप पश्चात उसलाई एउटा सिक्रीले बाँधेर राख्ने गर्दछन्। यदि हात्तीले चाह्यो भने त्यो सिक्रीलाई सहजै तोड्न सक्छ, तर हात्तीले यस्तो नगरी त्यही नै बसिरहन्छ, किनकि त्यो अजङ्गको हात्तीलाई बचपनदेखि नै यस्तो वातावरणमा राखेको हुन्छ कि जब ऊ सानै थियो त्यो बेलादेखि नै उसलाई मोटा मोटा फलामका सिक्रीले बाँधेर राख्ने गरिन्थ्यो, उसलाई तालिम दिइन्थ्यो। जब त्यो हात्तीको बच्चाले मानिसले भनेको कुराहरू सुन्दैनथ्यो, मान्दैनथ्यो, तब त्यो हात्तीलाई फलामको सिक्रीले बाँधेर उसलाई यातना दिइन्थ्यो अनि उसलाई धेरै असहज हुन्थ्यो, धेरै दुःख हुन्थ्यो। जब त्यो हात्तीको बच्चाले असहज महसुस गर्थ्यो, उसले सिक्रीलाई तोड्ने बारम्बार कोसिस गरिरहन्थ्यो, तर त्यसले सक्दैनथ्यो, किनभने त्यो समयमा हात्तीको बच्चा निर्बलियो थियो, सानै थियो। अब उसले बारम्बार तोड्ने प्रयास गर्दा पनि सक्दैनथ्यो। तब उसको मनमा विचारले एउटा बानीको रूप लिइसकेको हुन्छ, किनकि उसलाई त्यस्तै वातावरणमा नै राखेको हुन्छ। त्यसैले आज ऊ ठुलो हुँदा पनि त्यो सानो फलामको सिक्रीलाई तोड्ने कोसिस नै गर्दैन। यहाँ कतिपय व्यक्तिहरूमा खराब बानी हुने गर्दछ, जसलाई छाड्न चाहँदा चाहँदै पनि उनीहरूलाई छाड्न सक्दैनन्। अब यो पनि सुन्नुहोस्, तपाईमा खराब बानी बसेको छ भने त्यसलाई कसरी छाड्न सकिन्छ, आउनुहोस् एकछिन कुरा गरौँ। त्यसलाई छाड्नका लागि त्यो खराब बानीको ठाउँमा तपाईले नयाँ बानीको विकास गर्नुपर्ने हुन्छ। के तपाईलाई थाहा छ, एउटा चुरोट पिउने व्यक्तिलाई सबैले चुइगम खाने सल्लाह दिन्छन् ताकि उसले चुरोट छाड्न सकोस्। अब तपाईले सोच्दै हुनुहुन्छ होला के चुइगम खाँदैमा चुरोट खाने बानी छाडिन्छ त भनेर। अह, त्यस्तो होइन, उसले चुरोट छाड्न सक्दैन। हो, यहाँ त्यही नियम लागू गर्न खोजिएको। एक खराब बानीलाई छुटाउनको लागि नयाँ बानीको विकास गरेर पुरानो खराब बानीलाई बिर्साउने कोसिस गरिएको। एक खराब बानीलाई छाड्नका लागि तपाईले त्यस ठाउँमा अर्को नयाँ राम्रो बानीको विकास गर्नुपर्ने हुन्छ। यसै प्रकारले चुरोट खाने व्यक्तिले बारम्बार चुइगम खाइरह्यो भने त्यो चुरोट खाने बानीको सट्टामा उसलाई चुइगम खाने बानी बसेको हुन्छ। तसर्थ उसले बिस्तारै बिस्तारै चुरोट खान छाडिदिन्छ। यहाँ कतिपय व्यक्तिहरूको ध्यान आफ्नो काममा यस कारण पनि केन्द्रित हुँदैन, या भनौँ उनीहरूसँग नयाँ बानीको विकास यस कारण पनि हुँदैन, किनकि उनीहरू आफैमा महत्वाकांक्षी हुन चाहँदैनन्। उनीहरू त्यही पुरानै तरिकाहरूबाट हिँड्न चाहन्छन् र नयाँ तरिकाहरू अपनाउन चाहँदैनन् अनि जीवनमा केही नयाँ गर्न नै चाहँदैनन्। यदि तपाईलाई जीवनमा केही नयाँ गर्नु छ, अगाडि बढ्नु छ भने तपाई महत्वाकांक्षी बन्नुपर्ने नै हुन्छ। तपाईले तपाईको पुरानो बाटोहरूलाई बदलेर नयाँ बाटोहरूमा हिँड्नु पर्ने नै हुन्छ। तपाईले यी तरिकाहरूलाई जीवनमा एकचोटि अपनाएर हेर्नुभयो भने तपाईले आफ्नो कार्यमा ध्यान अर्थात् स्थिरता दिन सक्नुहुनेछ। तपाईले आफ्नो अस्थिर रहेको मनलाई, एकाग्रता नभएको मनलाई अथवा भनौँ भड्किएको मनलाई तपाईले रोक्न सक्नुहुनेछ। तपाई अगाडि बढ्न सक्नुहुनेछ। यतिन्जेल साथ दिनुभएकोमा र भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाईको आगामी दिनहरू सधैँ सुखमय रहोस्, सधैँ सफलताको बाटोमा अगाडि बढिरहोस्। यदि तपाईलाई यो भिडियो मन पर्यो भने आफ्ना वरिपरिका साथीभाइहरूसँग पनि यो भिडियो सेयर गरिदिनु होला। त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद।